श्री कृष्ण नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज ग्यास्ट्रिकको बारेमा पुरा इन्फर्मेसन सहित यो भिडियो म बनाउँदैछु र हजुरहरूलाई घरमा ग्यास्ट्रिकको लागि हजुरले चूर्ण कसरी बनाउन सक्नुहुन्छ त्यो पनि जानकारी दिँदैछु। यो कुनै औषधि होइन, यो मात्र आयुर्वेदिक चूर्ण हो, जडीबुटीहरूको सङ्गम हो जसलाई पाचकको रूपमा हजुरले खान सक्नुहुन्छ। आउनु सबैभन्दा पहिला ग्यास्ट्रिकको बारेमा कुरा गरौँ, त्यसपछि यसलाई कसरी बनाउन सकिन्छ त्यो पनि म भन्छु र ग्यास्ट्रिकलाई जरैदेखि चाहिँ कसरी निर्मूल बनाउन सकिन्छ त। के औषधि खाएर मात्रै हामीले ग्यास्ट्रिकलाई निर्मूल बनाउने हो? ग्यास र कब्जियतलाई जरैबाट निको बनाउन कस्तो भोजन गर्नुपर्छ यसको बारेमा पनि जानकारी दिन्छु। लगातार पेट फुलिरहनु, पेट दुख्नु, पेट घोच्नु, बान्ता हुनु र चाहिँ कहिलेकाहीँ त्यो ग्यास्ट्रिक गएर टाउकोमा बस्यो भने चक्कर पनि लाग्ने गर्छ र हामीलाई एकदमै इरिटेसन फिल हुन्छ। कहिलेकाहीँ ग्यास्ट्रिक टाउकोमा गएर बस्यो र एकदमै धेरै हामीलाई टेन्सन भयो भने अथवा इरिटेसन बढी भयो भने निन्द्रा पनि नलाग्ने समस्या हुन्छ। ग्यास्ट्रिक नै गएर छातीमा बस्यो भने कोलेस्ट्रोलको समस्याहरू देखिने गर्छ, नसाहरूमा बस्यो भने नसा ब्लकेजहरू हुने गर्छ। त्यसैले ग्यास्ट्रिक सम्पूर्ण रोगको जरो हो भन्दा हुन्छ। पाचन प्रणाली मजबुत बनाउनु र सही पाचन प्रणाली हुने बित्तिकै हामीले सबै रोगको निर्मूल गर्न सक्छौँ। त्यसैले हामीले पाचनलाई राम्रो बनाउनु आवश्यक छ। इम्युनिटी सिस्टम बुस्ट पनि हजुरको पाचन प्रणाली मजबुत भयो भने नै हुने गर्छ। र ग्यास्ट्रिक वाकवाकी आउने, पेट फुल्ने, पोल्ने, दुख्ने यो सब ग्यास्ट्रिक मात्र हुँदैन। कहिलेकाहीँ एच पाइलोरी भाइरस छ भने जसले 95% अल्सर गराउने गर्छ। अल्सर हुने कारणमा एच पाइलोरी भाइरस 90 देखि 95% रहने गर्छ। हाम्रो खानपानमा प्राय गरेर एच पाइलोरी भाइरस हुने गर्छ, जसको सङ्क्रमणमा हामी परेका छौँ भने प्राय प्राय धेरैलाई हुन्छ। त्यही भएर एकपटक सस्तो जाँच हो, आफ्नो दिशा गएर एच पाइलोरी टेस्ट गरिदिनु भनेर टेस्ट गर्न सक्नुहुन्छ। दिशाबाट अथवा ब्लडबाट पनि यसको चेक हुन्छ र यसले पनि तपाईँलाई पेट फुल्ने, वाकवाकी लाग्ने, बढी डकार आउने, अमिलो पानी आउने जस्तो समस्याहरू देखाउने गर्छ। त्यसैले ग्यास्ट्रिक भयो भनेर चुप्प लागेर घरमा दबाई खानु मात्रै भन्दा हजुरले पहिला एकपटक डाक्टरसँग आफूलाई के छ त्यसको बारेमा जानकारी लिनु आवश्यक हुन्छ। दोस्रो रहेको छ एच पाइलोरी मात्र भन्दा इरिटेबल बाउल सिन्ड्रोम भन्छ। यो तपाईँको कहिलेकाहीँ एकदमै जेनेटिक पनि आउँछ र कहिलेकाहीँ विभिन्न कारणहरूले हुने गर्छ र यसको कुनै पनि औषधि हुँदैन। तपाईँको खानपानको सुधार र यिनै पाचक औषधिहरूको सेवनले नै तपाईँलाई त्यो इरिटेबल बाउल सिन्ड्रोमको समस्यालाई पनि ठिक गर्ने गर्छ। यसमा पनि तपाईँलाई थकान लाग्ने, त्यो ओजन घट्दै जाने, इरिटेसन हुने, खाना रुचि नहुने, पेट फुल्ने तथा ग्यास्ट्रिककै समस्याहरू देखिने गर्छ। धेरै नै पेट पोलिरहेको छ, कुनै एक ठाउँमा मात्र पेट दुखिरहन्छ र पेट धेरै पोल्ने गर्छ, धेरै नै भमिटिङहरू भइरहेको छ, खाना राम्रोसँग पचिरहेको छैन भने एकपटक इन्डोस्कोपी अथवा क्लोनोस्कोपी गरेर तपाईँको पेटभित्रको जाँच गराउनु आवश्यक हुन्छ। साथसाथमा चाहिँ तपाईँको चाहिँ खानाहरू पच्दै पचेन र तपाईँलाई जन्डिस पनि देखिरहन्छ भने कलेजोको पनि चेक गराउन आवश्यक हुन्छ। कलेजोमा भएका समस्याहरू बाहिरी रूपमा खासै देखिँदैनन् र एकदमै धेरै जटिल बनिसकेपछि मात्र हामीलाई त्यो थाहा हुन्छ। त्यही भएर धेरै नै समस्या छ भने एकपटक कलेजोको सिटी स्क्यान पनि गर्न सक्नुहुन्छ। यो सबै भयो ग्यास्ट्रिकको कारणले मात्र हुँदैन है भन्ने कुरा है। र एकदमै जीर्ण कब्ज छ, कब्जियतको समस्या छ भने पनि वाकवाकी आउने, पेट फुल्ने, पेट दुख्ने हुने गर्छ। कब्जियत छ भनेर जान्नको लागि दिशा एकदमै कडा हुने मात्र होइन। तपाईँ यदि टोयलेट गर्दाखेरि 25 देखि 30 मिनट अथवा 5 मिनटभन्दा माथि नै तपाईँलाई बस्नुपर्छ, एकपटकमा खुलेर दिशा हुँदैन, दिनभरिमा दिशा गइराख्नुपर्ने हुन्छ भने तपाईँलाई कब्जको समस्या हो। अब यी सबैको लागि तपाईँको खानपान सुधार हुनु आवश्यक छ। अन्नको मात्रालाई शरीरमा कम गर्ने, मतलब चामल होस्, गहुँ होस्, जेसुकै अन्नको मात्रा कम गर्ने, जसको बदलामा हाई फाइबरमा फाइबर लिनको लागि हजुरले चिया सिडको सेवन गर्न सक्नुहुन्छ। बेलुका भिजाएर त्यसलाई बिहान चपाएर खाने एक चम्चा र त्यससँगै पानी खान सक्नुहुन्छ। हजुरले फ्ल्याक्स सिड यानि कि आलसलाई भिजाएर धुले अचारको रूपमा दिनको एक चम्चा यसलाई सेवन गर्न सक्नुहुन्छ। चिया सिड र फ्ल्याक्स सिड तपाईँको हाई फाइबर र ओमेगा 3 फ्याटी एसिड प्रशस्त मात्रामा भएका र क्याल्सियम पनि प्रोभाइड गर्ने फुडहरू हो, जसले तपाईँलाई घुँडा दुख्ने, घुँडा कटकट खाने, शरीरमा क्याल्सियमको कमी, शरीरको कमजोरीलाई पनि भगाउने काम गर्छ र भिटामिन्सहरू पनि हजुरको शरीरलाई प्रदान गर्छ। अन्जिर हजुरले आफ्नो खानामा समावेश गर्न सक्नुहुन्छ। हप्तामा एकपटक हजुरले अनिवार्य रूपमा लौकाको जुस खाने। समस्या धेरै नै छ भने हप्तामा 2 पटक 3 पटक हजुरले लौकाको जुस खान सक्नुहुन्छ। त्यसमा हजुरले थोरै लो छ भने कागती राखेर थोरै नुन राखेर खान सक्नुहुन्छ। लौकाको जुसले शरीरलाई डिटक्सिफाई गर्ने काम गर्छ र शरीरलाई डिटक्स गर्ने अर्को रहेको छ चुकन्दरको रस, यानि कि हजुरको बिटरुट भनेर तपाईँले भन्नुहुन्छ, त्यसको रस पनि सेवन गर्न सक्नुहुन्छ। हरेक दिन खानामा गाजर, काँक्रा र मुला यानि कि सलादको प्रयोग हजुरले गर्नुहोला। खाना खानलाई बिस्तारै बिस्तारै चपाएर मात्र खाना खाने, खानासँग पानीको सेवन कहिले पनि नगर्ने, आधा घन्टा अगाडि अथवा पछाडि गर्ने, तातो पानी पनि नखाने, चिसो पानी पनि नखाने, नर्मल पानी हजुरले घैलामा राखेर सेवन गर्न सक्नुहुन्छ र खानपानको केयर गर्न सक्नुहुन्छ। दलियालाई आफ्नो खानामा अन्नको रूपमा समावेश गर्न सक्नुहुन्छ। दलियाको सेवनले तपाईँलाई शरीरलाई चाहिने सम्पूर्ण पोषक तत्त्व पनि प्रदान हुन्छ। तपाईँको वेट छ एकदमै गेन भइरहेको भने पनि वेट लस हुने काम पनि गर्छ, साथमा तपाईँलाई चाहिँ शरीरलाई स्फूर्ति राख्ने पनि काम गर्छ। यो भिडियो तपाईँलाई अत्यन्तै उपयोगी छ। मैले प्राय आफ्नो जीवनमा भोगेका आफ्नो कस्टमर ग्राहकहरूसँगको अन्तर्क्रियाबाटै भिडियोहरू बनाउने गर्छु र यो प्र्याक्टिकल छ र यो प्रयोग गरिएको छ र प्रयोगद्वारा यसले समस्या समाधान पनि गरेको छ। हजुरले अनिवार्य रूपमा जीवनलाई स्वस्थ राख्नको लागि प्राणायाम गर्नु आवश्यक छ। 5 मिनट कपालभाती, 5 मिनट अनुलोम विलोम यो अनिवार्य गर्नु। सक्नुहुन्छ भने 15 मिनट गर्नुहोस्, सक्नुहुन्न भने पनि 5 मिनट गर्नुहोस्। भस्त्रिका प्राणायाम गर्नुहोस् 5 मिनट। लामो श्वास लिएर रोक्ने, लामो श्वास फाल्ने, श्वास प्रश्वासको प्रक्रियालाई हजुरले आफ्नो जीवनमा समावेश गर्नुभयो भने शरीरका धेरै रोगहरूलाई आफै निर्मूल गर्न सक्नुहुन्छ। आयुर्वेदमा भनिन्छ कि शरीरलाई डिटक्सिफाई गर्ने क्रममा हाम्रो शरीरको टक्सिनहरू 10% हाम्रो पिसाबबाट जान्छ, 7% दिशाबाट जान्छ, सरी 10% पसिनाबाट जान्छ, 7% दिशाबाट जान्छ भने 3% हाम्रो 7% पिसाबबाट र 3% दिशाको थ्रुबाट जान्छ भने 80% हाम्रो शरीरको फोहोर कुराहरू चाहिँ पसिना जुन प्राणायाम हामीले गर्छौँ प्राणायामबाट श्वास प्रश्वासबाट बाहिर निस्किने हुन्छ। त्यसैले प्राणायामलाई आफ्नो जीवनको एउटा हिस्सा बनाउन सक्नुहुन्छ। हजुरहरूको लागि यो सबै इन्फर्मेसन मैले यो कारण दिएको छु कि मैले यहाँबाट हजुरलाई ग्यास्ट्रिकको लागि दबाई पठाएर मात्र तपाईँ सधैँको लागि सबै कुराबाट आफ्नो शरीरलाई स्वस्थ राख्न सक्नुहुन्न है। यसले तपाईँलाई निको बनाउँछ, 3 महिनामा हजुर ठिक हुनुहुन्छ, तर के हुन्छ तपाईँको 4 महिना, 5 महिना, 6 महिनापछि तपाईँको खानपान जीवनशैलीले फेरि पनि ग्यास्ट्राइटिसको समस्या तपाईँलाई दोहोरिन्छ। त्यही भएर मैले भनेको कुरा आफ्नो जीवनमा लागू गर्नुभयो र बिहान 1 घन्टा फ्रेस हावामा हल्का दगुर्ने काम गर्नुभयो भने शरीरका धेरै रोगहरू आफै बिस्तारै कम हुँदै जान्छन्। सबैभन्दा ठुलो कुरा सङ्कल्प हो। आफू स्वस्थ छु, आफू राम्रो छु भनेर हरेक दिन तपाईँले बोल्दै जानुभयो भने वास्तवमै तपाईँ स्वस्थ र तपाईँ निरोगी बन्दै जानुहुन्छ। यो सङ्कल्प हरेक दिन हजुरले गर्न सक्नुहुन्छ। अब आउनुहोस्, हजुरलाई ग्यास्ट्रिकको लागि हामीले जुन आज यो बनाउँदैछौँ यो हजुरहरूको लागि अब स्टिकर लाग्दैछ। यो 7 बट्टा हजुरलाई एक सेटमा आउँछ। 7 बट्टा भनेको 3 महिनाको लागि हुन्छ। 3 महिनामा हजुरको ग्यास्ट्रिक ठिक हुन्छ। तर हजुरलाई भित्र कुनै अल्सर छ, कुनै समस्या भइसकेको छ भने डाक्टरसँग अनिवार्य कन्सल्ट गर्नुहोला। यो दबाई अल्सरै भए पनि खान मिल्छ, तर पनि हजुरलाई अल्सर भइसकेको छ भने एन्टिबायोटिक पनि खानुपर्ने भएकोले आफ्नो डाक्टरको निगरानीमा बस्नुहुन अनुरोध गर्न चाहन्छु। र यो 3 महिनाको लागि 3300 रुपियाँ पर्छ। अल नेपाल यो फ्री डेलिभर हुन्छ है। अब हजुरले घरमा बनाउनुको लागि यसलाई हर्रो, बर्रो र अमला, यो अमृत हो। हर्रो, बर्रो र अमला आफ्नो जीवनमा अरू बेला पनि समावेश गर्न सक्नुहुन्छ। हर्रो, बर्रो, अमला, बाँसको जरा, निम, तुलसी, पुदिना, त्यस्तै गरेर थोरै जेठी मधु, साथमा हजुरले बिरेनुन, बेसार र ज्वानो, जिरा, धनियाँ, मेथी आदि जडीबुटीहरू मिक्स गरेर यसको मात्रा मिलाएर यसलाई हजुरले बनाउनु पर्ने हुन्छ। र यसरी बनाएर राखेर हजुरले सबैको मात्रा मिलाएर घोलेर राख्नुहोस् र यसलाई हरेक दिन बिहान र बेलुका खाली पेटमा एक गिलास मनतातो पानीमा आधा चम्चा ठुलो चम्चाको अथवा सानो चम्चाको एक चम्चा राखेर चिया जस्तै आरामले हजुरले पिउनु पर्ने हुन्छ। र आजसम्म जतिले पनि खानुभएको छ सबैजनाको फिडब्याक राम्रो छ। एकजना पनि हुनुहुन्न जसले यो औषधिले उहाँलाई राम्रो गरेको छैन भन्नुभएको होस्। हजुरहरू पनि धेरै प्रयोग गर्नुभएको होला। यो भिडियो हेरेर फिडब्याक दिन सक्नुहुन्छ। हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ कि हजुरलाई यो कस्तो लाग्दैछ यो पाचक, यो चूर्ण, यो औषधि होइन, यो केवल हाम्रो भान्सामा रहेको एउटा अद्भुत औषधीय गुणहरूले भरिपूर्ण मसलाहरूको सम्मिश्रण हो। हजुरलाई यो औषधि खाँदै हुनुहुन्छ भने कस्तो लाग्दैछ फिडब्याक दिन सक्नुहुन्छ। र आज मैले प्रस्तुत गरेको भिडियो हजुरको लागि कतिको हेल्पफुल छ र हजुरको लागि यो इन्फर्मेसन कतिको राम्रो लागेको छ कमेन्ट गर्न सक्नुहुन्छ। बाँकी आफ्नो ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यको पनि ख्याल गरौँ। जीवन यस्तै हो है, कतिखेर के हुन्छ थाहा हुन्न नि। मैले हजुरलाई औषधि नै बनाएर दिए पनि मलाई नै लास्टमा ग्यास्ट्रिक क्यान्सर भएर डेथ हुनसक्छ। जीवनको केही पनि भरोसा हुँदैन। जे भगवान्ले लेख्नु भएको छ त्यो हुनसक्छ, जे लेखेको छ भोग्नु छ त्यो भएरै छोड्छ। त्यही भएर आउनेवाला कुरालाई धेरै टेन्सन, गइसकेका कुरालाई धेरै सोचेर आफ्नो वर्तमानलाई खराब नगरौँ। चुस्त मस्त व्यस्त र हरिभजनमा रम्ने कोसिस गरौँ। हरे कृष्ण।